कविता समयको बर्बादी। कवि अञ्जना इच्छमफुल। 12 वर्ष अगाडि मैले तिमीलाई मन पराउनु। 12 वर्षपछि तिमी मेरै आँगन हुँदै मुगलानबाट फर्किनु। दुःखले, पीडाले, कर्तव्यले थिचिएर एउटा ख्याउटी स्वास्नी मान्छे म आँगनी डिलमा कागुनी बतास लाउँदै गर्दा तिमीले झट्ट चिन्न नसक्नु। छेउैमा मेरो 2.5 वर्षको छोरो कुखुराको सुलीसँग भाँडाकुटी खेल्दै गर्नु। तिमीले वितृष्णाले मतिर हेर्दै पानी माग्नु। मैले पानीको साटो डबकाभरि जाँड ल्याइदिनु। तिमीले एकै घुड्कोमा डबका रित्याउनु। वर्षौंदेखिको तिम्रो प्यास चेमे खोलाले पनि मेट्न नसक्नु। तिमीले झोलाबाट मुगलाने चक्लेट निकालेर मेरो छोरोलाई दिनु। इस्कुसको गुदीभन्दा मसिनो मिठो कहिल्यै नचाखेको मेरो छोराले तिम्रो पल्टने चक्लेट बोक्रैसँग निल्नु र घाँटीमा अड्किनु। तिमीले जुरुक्क उचालेर घुचुकमा थपथपाउनु। तिम्रो सुकिलो जिउमा छोराको सिँगान पोतिदिनु। मैले मजेत्रो फुकालेर सिँगान पुछिदिन खोज्नु। हतार हतार बगलीबाट रुमाल निकालेर तिमी आफैले पुछ्नु। तिमीले सिगरेट निकालेर मतिर लम्काउनु। मैले खाँदिन को भावमा टाउको हल्लाउनु। सिगरेट नखाएरै पनि म 28 वर्षमा नै 80 वर्षको देखिनु मेरो विवशता हुन सक्छ। अस्ति मात्र भुइँचालो आउँदा चट्याङ आकाशमा नहुनु, भुइँचालोले मेरो घर भत्काएको चट्याङले नदेख्नु, अर्को हप्ता लगत्तै माउबाख्रासँगै चट्याङले मेरो लोग्ने मारिदिनु मेरो भाग्य हुन सक्छ। त्रिपाल मुनिको बास हुँदाहुँदै निर्दयी झरीले पनि मेरो सिन्दुर पखाल्न मद्दत गरी टोपल्नु, झरीसित मेरो केही गुनासो नहुनु, भुइँचालोसित मैले कुनै आक्रोश नपोख्नु मेरो लाचारी पनि हुन सक्छ। मनको डोकोभरिको तुनौरी कसेर त्रासको भारी अडेस लाउने चौतारा नपाउँदा पनि घरको धुरी थाम्ने खाँबो भइरहनु, घ्याम्पाभित्र किरा परेका जाँड झैँ फतक्कै गलेर पनि निगार बनेर पीडाहरूलाई उत्तानो पारिरहनु मेरो साहस हुन सक्छ। यसरी एक जुग एकलकाटै जिन्दगी बाँचिरहेको बेला 12 वर्षपछि अचानक तिमीलाई देख्नु अनि 12 वर्ष अगाडिको यादमा बहकिनु र कविता लेख्न मन लाग्नु सायद समयको बर्बादी मात्र हुन सक्छ।